नमस्कार, नेप्से मार्केट युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आज नेप्से परिसूचक करिब करिब 61 पोइन्टले भन्दा धेरैले इन्क्रिज भएर बन्द भएको छ हैन। आज एउटा स्पेसल पहिला जुन नेप्से परिसूचकमा घट्दा बढ्दा जहाँ ठोकिएको थियो हैन, त्यो एरियातिर गएर मार्केटले चाहिँ आज रिएक्ट गरेको छ अथवा भनौँ न त्यहीँ पुगेको छ बल्ल। र विगत 4 कारोबार दिन नेप्से परिसूचकमा उच्च उच्च किसिमको चाहिँ कारोबार देख्न पाइएको छ। भोल्युम पनि बढ्दो क्रममै छ। आज हिजोको भन्दा थोरै कम भए पनि औसतमा धेरै नै छ हैन। नेप्से परिसूचकमा आगामी दिनमा के कस्तो रणनीति लिन सकिन्छ, एसएस प्रोबाट केही बाई सिग्नलहरू आएका छन् हैन, तिनीहरू पनि हामीहरूले हेर्नेछौँ। ब्रोकर एनालाइसिस त छँदैछ। त्यसै गरी नेप्से परिसूचकमा चाहिँ प्राइस एक्सनबाट पनि हामीहरूले एकदमै वाच गर्नेछौँ र हामीहरूले खरिद गर्न बाँकी साथीहरूले चाहिँ के गर्न सकिन्छ र खरिद गरेका साथीहरूले कति बेलासम्म होल्ड गर्ने, त्यसै गरी आगामी दिनमा सरकारको स्थिति के रहन सक्छ। आज केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीको विश्वासको मत पाइसक्नु भएको छ भनेपछि अब आगामी रणनीति के कसो हुन सक्छ त्यसको बारेमा पनि विशेष चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। र अब चाहिँ हामीहरूले नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ होइन। नेप्सेको सामान्य अपडेट गर्दाखेरि आज नेप्से परिसूचक 2485.94 बिन्दुमा गएर आज क्लोजिङ दिएको छ। 61.61% अङ्कले बढेर 2.54 पर्सेन्टेजले आज मार्केट बढेको हो। आज पनि टर्नओभर वाइज हेर्नुहुन्छ भने 15 अर्बभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। त्यसै गरी आज चाहिँ कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने 4,11,95,534 कित्ताको चाहिँ कारोबार भएको छ, किनबेच भएको छ। आज नेप्से परिसूचकको चाहिँ अलिकति हायर प्राइस चाहिँ थोरै रिजेक्ट भएको छ, तथापि एउटा करेक्सन होला होइन। यस्तो करेक्सन आइरहेको छ बढ्ने क्रममा। हायर लो हायर हाई बन्ने श्रृङ्खलामा चाहिँ हायर हाईबाट चाहिँ हायर लो बन्न आएको हुनुपर्छ। बिहान मार्केटमा केही करेक्सन पनि आयो, त्यो चाहिँ सहजै डाइजेस्ट भएर मार्केट पुनः आफ्नो लयमा फर्केको हो होइन। कति कति बजे भन्नुहुन्छ भने 12:45 बजेबाट आफ्नो रफ्तार चाहिँ लगातार कन्टिन्युस थियो, जुन 2:30 बजेसम्म चाहिँ कन्टिन्यू नै थियो। त्यसपछि सानो करेक्सन आएको छ। नेप्सेमा सामान्य हेर्दाखेरि चाहिँ एकदम बुलिस नै देखिन्छ, बुलिस क्यान्डल नै बनेको छ होइन। त्यसै गरी आज 181वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 56वटा कम्पनीका लगानीकर्ताहरूले आज गुमाए। मार्केट 61 अङ्कले बढ्दाखेरि पनि आज अनचेन्ज हुनेमा 5वटा कम्पनी रहेका छन्। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने युएमएचएल, समता, एचबिएल लगायतका कम्पनीहरू टप गेनरमा छन्। आज करिब 3वटै कम्पनी, 4वटा कम्पनीहरूले चाहिँ आज पोजिटिभ सर्किट लगाएर बन्द भएका छन्। टप लुजरबाट हेर्नुहुन्छ भने सिक्लेस, त्यसै गरी एउटा डिभेन्चर रहेको छ एसबिआईको, त्यसै गरी जिआइबीको म्युचुअल फन्ड रहेको छ, एमएमकेजिएल लगायतका कम्पनीहरू टप लुजरमा देख्न पाइएको छ। त्यसै गरी टप टर्नओभरबाट हेर्नुहुन्छ भने आज धेरै पैसा चाहिँ यतातिर लाग्यो। एसएचएल, एचआरएल, केबिएल लगायतका कम्पनीहरूमा धेरै पैसाहरू युटिलाइज भएको छ। कित्ता सङ्ख्याबाट चाहिँ धेरै धेरै भोल्युममा कारोबार हुने, ब्लकमा कारोबार हुने भनेको चाहिँ Kumari bank, Nepal investment mega bank, Prabhu bank, Himal Dolakha hydro power लगायतका कम्पनीहरूमा टप भोल्युम देखिन्छ। त्यसै गरी धेरैचोटि थोरै कित्ता सङ्ख्याबाट हुनसक्छ होइन, धेरैचोटि कारोबार भएको चाहिँ HRL, KBL, Nepal investment mega bank, Prabhu र सोनामा धेरैचोटि ट्रान्जेक्सन भएको छ। आज ट्रान्जेक्सन चाहिँ 1,77,467वटा ट्रान्जेक्सन भएका छन्। टर्नओभर त 15 अर्बभन्दा माथिको नै देखिन्छ। 315वटा चाहिँ कम्पनीको किनबेच भएको छ, कारोबार भएको छ। सेक्टर वाइज पनि हेरिहालौँ होइन। आज ब्याङ्किङ इन्डेक्समा राम्रो प्रदर्शन रहेको छ। नेप्सेको औसतमा चाहिँ हेर्नुहुन्छ भने आज 2.54को चाहिँ बढोत्तरी थियो, तर ब्याङ्कमा भने 3.86को चाहिँ बढोत्तरी भएको छ। एकदमै राम्रो ब्याङ्कले चाहिँ अलिकति मार्केटलाई तानेको देखिन्छ। एकदम धेरै लार्ज क्याप भएको चाहिँ सेक्टर नै तानिएपछि नेप्से परिसूचक पनि उच्च अङ्कले तानिएको छ। विकास ब्याङ्क हेर्नुहुन्छ भने आज 1.41 पर्सेन्टेजले बढेको छ। फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने 1.51ले बढेको छ। होटल एन्ड टुरिज्म आज राम्रो अङ्कले चाहिँ 4.21ले बढ्यो। हाइड्रो इन्डेक्स सामान्य छ 1.37 पर्सेन्टेज। इन्भेस्टमेन्टमा पनि 2.68को बढोत्तरी। लाइफ इन्सुरेन्स 1.52को बढोत्तरी। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने 2.97को बढोत्तरी छ। माइक्रो इन्डेक्स 1.61, म्युचुअल फन्ड पनि आज 1.52, नन लाइफ 0.65 सामान्य छ। अदर इन्डेक्स 3.38 पर्सेन्टेजले बढेको छ। अदर इन्डेक्समा ठुल्ठुलो लार्ज क्यापहरू पनि पर्दछन्, जसले गर्दा नेप्से परिसूचक उच्च अङ्कले बढ्यो। त्यसै गरी ट्रेडिङ इन्डेक्स पनि आज 6.80 पर्सेन्टेजले चाहिँ बढेको छ। ट्रेडिङ इन्डेक्समा दुईवटा कम्पनी मात्रै छन्, दुईवटै कम्पनीहरूले एकदमै राम्रो उच्च किसिमले चाहिँ आज बढोत्तरी भएको देखिन्छ। अब नेप्सेमा फर्क्यौँ होइन। नेप्सेको कन्फिडेन्ट लेभल हेर्नुहुन्छ भने आज एसएस चाहिँ सेयर संसारको चाहिँ कन्फिडेन्ट लेभल हेर्नुहुन्छ भने आज 74 करिब करिब 75मा चाहिँ बिन्दुमा पुगेको छ होइन। त्यसै गरी हामीले टेक्निकल पनि हेर्छौँ होइन।
टेक्निकलबाट हेर्ने प्रयास गर्नुहुन्छ भने सहज तरिकाले हेर्ने प्रयास गरौँ। नेप्से परिसूचकमा विगत चारवटा कारोबार एकदम दिन चाहिँ एकदमै राम्रो राम्रो इन्क्रिज भएको छ होइन। बिहिबार पनि सधैँ घट्दै गरेको मार्केटमा गत बिहिबार पनि एकदमै राम्रो अङ्कले चाहिँ बढेको देख्न पाइयो। आज पनि त्यो प्राइसभन्दा माथि नै सस्टेन भएको छ भनेपछि एकदमै पोजिटिभ छ। आरएसआईको लेभलबाट एकदमै ओभरबटको एरियामा पुगिसकेको छ। एकदम विशेष ख्याल गर्नुपर्ने कुरा। इन्डिकेटरहरू अलिकति ल्यागिन नै हुन्छन्। हामी प्राइस एक्सनबाट पहिला हेर्छौँ भने प्राइस एक्सनबाट सेल छैन, एकदम स्ट्रङ बाई छ। र आगामी दिनमा पनि के कस्तो हुनसक्छ भनेर भन्नुहुन्छ भन्दाखेरि जुन दिन यो रेड क्यान्डल बनेको छ, यो रेड क्यान्डल चाहिँ विष्णु प्रसाद पौड्याल अर्थमन्त्री हुने दिन अथवा शपथ लिने दिन चाहिँ यो क्यान्डल बनेको थियो। त्योभन्दा पहिला यो न्युजले चाहिँ धेरै कारोबार दिन, लगभग 4 कारोबार दिन, यो कारोबार दिन पनि भन्नुपर्छ, यो दिन सत्ता समीकरण चाहिँ नयाँ समीकरण बनेको दिन थियो होइन। यो दिनदेखि नै करिब करिब 8-9 कारोबार दिनदेखि चाहिँ त्यो न्युजले एकदमै प्रभाव पारेको देखिन्थ्यो र यो दिन चाहिँ केही प्रफिट बुक आएको थियो। र अब चाहिँ एउटा मौद्रिक नीति हामीले कुरेर बसिरहेका छौँ, जुन शुक्रबार आउँछ भनेका पनि थियौँ। केपी शर्मा ओली लगायत युवराज खतिवडाले चाहिँ यसलाई चाहिँ रोकेर एकचोटि पुनर्मूल्याङ्कन गरेर चाहिँ हामीहरूले पब्लिस गर्नुपर्छ भनेर निर्देशन दिए पछाडि चाहिँ रोकिएको मौद्रिक नीति भोलि आउँदैछ। र भोलि आउँछ भने भोलि सानो रेड क्यान्डल पनि बन्न सक्छ। त्यसपछि चाहिँ फेरि पुनः यदि लचिलो सेयर मार्केटमा चाहिँ अलिकति लचिलो प्रभावशाली चाहिँ मौद्रिक नीतिले चाहिँ मोनिटरी पोलिसीले केही इफेक्ट गर्ने खालको, पोजिटिभ इफेक्ट गर्ने खालको छ भनेदेखि चाहिँ मार्केट चाहिँ एक दिन रातो बनेर फेरि पुनः अप्पर मोमेन्टम पनि लिन सक्छ। तर मार्केट एकदमै धेरै बढिसकेको भएर 2000 बिन्दुबाट 485 करिब करिब 250 पोइन्ट माथि, अरे सरी 450 पोइन्ट माथि नेप्से परिसूचक अहिले देखिन्छ होइन। भनेपछि अब केही न केही एउटा सानो ढिलो चाँडो एउटा करेक्सन चाहिँ आउन सक्छ। आरएसआईबाट त करेक्सनमा पुगि नै सकेको छ होइन। आरएसआईले यहीँबाटै करेक्सन आउन खोजिराखेको थियो, तर मार्केटमा चाहिँ मोमेन्टम एकदम स्ट्रङ भएको भएर 88.66को एरियामा पुगेको देखिन्छ आरएसआईको लेभल चाहिँ। यो आरएसआईको लेभल ओभरबटको एरियामा पुग्नु भनेको यो यतिखेर कहिले पुगेको थियो त भन्नुहुन्छ भन्दाखेरि आरएसआईको चाहिँ यो लेभलमा एकदमै स्ट्रङ बुल हुँदाखेरि चाहिँ जुन नेप्से परिसूचक 2100 लाई जुन क्रस गरेर 3200को यात्रा समातेको थियो होइन, त्यो एरियामा चाहिँ आरएसआई यो एरियामा थियो। जुन यो एरिया छ होइन, यो एरियामा हेर्नुहुन्छ भनेदेखि चाहिँ आरएसआई पुगेको देखिन्छ। योभन्दा अलिकति माथि पनि पुगेको थियो, कति भन्दा 97को एरियामा पनि पुगेको थियो। त्यो भनेको एकदमै ओभरबटको एरिया हो होइन। र त्यही एरियामा अहिले पनि त्यही एरियामा देखिन्छ। र यो एरियामा ट्याक्क टचिङ पोइन्ट भनेको चाहिँ यो कोरोना काल भन्दा थोरै अगाडि पनि त्यो देखिन्थ्यो। ठ्याक्कै कोरोना लाग्ने बेलातिर चाहिँ यो आएको ठाडो फल्सो होइन, यो एरियामा चाहिँ पुगेको थियो आरएसआई जुन अहिले छ होइन। त्यस्तै खाले अहिले पनि हेर्नुहुन्छ भने आरएसआई बाट हेर्दाखेरि चाहिँ हाम्रो 89को एरियामा अथवा 88को एरियामा पुगेको देखिन्छ होइन, 88.66 यो एरियामा त्यो बेलामा पुगेको थियो भनेपछि अहिले पनि हामी एकदमै स्ट्रङ बुलिसमा छौँ। हामीहरू बुलिसमा प्रवेश गरि नै सकेका छौँ। हामी अहिले बियरिसमा छौँ अथवा साइडवेजमा छौँ भन्नु चाहिँ अलिकति लजिक नलाग्ला होइन। हामी एकदमै अब बुलको प्रारम्भिक चरणमा हामी प्रवेश गरि नै सकेका छौँ होइन। हाम्रो बुलको यात्रा चाहिँ अब हाम्रो दोस्रो स्टेपमा, फर्स्ट स्टेप त हाम्रो यो साइडवेज थियो जुन एकुमुलेसन थियो, एकुमुलेसन फेज थियो, त्यो एरिया हामीले ब्रेक गरेर माथितिर चाहिँ लागिसकेका छौँ भनेपछि हामीहरू अहिले बुलमा छौँ भन्नलाई कुनै हिचकिचावट रहेन। तपाईँहरूले पनि अबको लागि चाहिँ अब खरिद कार्य चाहिँ भ्याइसक्नुभयो होला होइन। अब आगामी बुलको लागि चाहिँ हामीले खरिद चाहिँ भ्याइसकेको हुनुपर्छ होइन। छैन भने तपाईँले खरिद गर्न केही बाँकी छ, केही स्टकहरू बाँकी छ भने अब चाहिँ नबढेका स्टकहरू, डिभिडेन्ड क्यापेसिटी भएका इपिएस, डिपिएस लगायतका केही सेक्टरहरू हेरेर लोवर प्राइसमा चाहिँ किन्ने प्रयास गर्नु होला होइन। अब त्यति ठुलो करेक्सन नआउला, आयो भने पनि अब सानो करेक्सन एक दिन दुई दिनको चाहिँ कुनै रेड क्यान्डल बन्छ भने बाइङ अपर्च्युनिटीको हिसाबमा तपाईँहरूलाई मैले लिन लगाएँ अथवा लिनको लागि चाहिँ म सजेस्ट गर्न चाहेँ। र एमएसिडीबाट हेर्नुहुन्छ भने पनि ठाडो बाई सिग्नल छ। अब चाहिँ केही आउँदाखेरि चाहिँ एउटा के हुक बन्ने सम्भावना हुनसक्छ, त्यस्तो आउँछ भने पनि हामीहरूले बाईको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। अरू नेप्से परिसूचक बढ्दा बढ्दै त हामीले सेलको लागि भन्दैनौँ होइन, बाईको लागि चाहिँ यही दिन चाहिँ अलिकति बाई गर्न सकिन्थ्यो रेड क्यान्डल। यस्तै एउटा रेड क्यान्डल बन्छ भने पनि हामीहरू आत्तिहाल्नु पर्दैन। नेप्से परिसूचकलाई चाहिँ अब हामीहरूले फ्रिडम छोडेर अबको यात्रा कम्तीमा पनि 2485मा छ, अबको कम्तीमा पनि अबको यात्रा 2672सम्म चाहिँ हामीहरूले सहजै पुग्न सक्छौँ र त्योभन्दा तल चाहिँ अब स्ट्रङली सेल गर्नुपर्ने एरिया छैन। त्यसपछि अलिकति ठुलो करेक्सन आउन सक्छ। अहिले भने 2677को एरियालाई हामीले टार्गेट राखेर हिँड्न सक्छौँ। बिक्रीको लागि चाहिँ म भनिनँ होइन, सेलको लागि चाहिँ अब जुन दिन सेल आउँछ त्यही दिन नै हामीले हेर्नेछौँ। र तपाईँहरूले अब कति बेला खरिद गर्ने, कतिसम्म रिटेस्ट हुनु होला त मार्केट भनेर भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ त्यहाँ फिबोनाचीको लेभलबाट हामीले एकचोटि हेर्छौँ होइन। यो एरियाबाट चाहिँ नेप्से परिसूचक बन्न लागेको हो भनेपछि अब यदि मार्केट खस्छ अथवा तलतिरको यात्रा गर्छ भने पनि अबको चाहिँ फर्स्ट चाहिँ 2383 रहेको छ। 2383सम्मभन्दा तलतिर आउने चान्स एकदमै कम रहन सक्छ। तपाईँले यो बिन्दुलाई एकदमै वाच गर्नुहोस्। यो एरियामा आउँछ भने एकचोटि चाहिँ रिस्क लिनुहोस् होइन। अहिलेको लागि चाहिँ भोलि यदि चाहिँ मौद्रिक नीति आउँछ भने चाहिँ केही नेगेटिभ रिएक्ट हुनसक्छ। त्यही रिएक्टले गर्दा यत्रो मार्केट बढिसकेको छ भनेपछि आउने दिन चाहिँ के रेट बन्न सक्छ तपाईँहरूले त्यसअनुसार चाहिँ हेर्नु। खरिद कार्य चाहिँ तपाईँहरूले अलरेडी नै सकिसकेको हुनुपर्ने थियो। यदि खरिद गरिसक्नु भएको छैन भने चाहिँ केही छुटेको छैन। बल्ल हामी अहिले 2400को एरियामा छौँ होइन। अब 3200सम्म त हामीले बुल भन्न मिलेन। 3200 जबको जुन दिन क्रस हुन्छ त्यसपछि जुन मेन बुल चाहिँ सुरु हुनेवाला छ है त। र हामीहरूले एसएस प्रोबाट आएका केही बाई सिग्नल पनि हेर्नेछौँ। अहिले त बाई सिग्नल प्रायमै देखिन्छ होइन। हामीले लाइभ एसएस प्रोबाट पनि केही लाइभ बाई सिग्नलहरू आउने गरेको छ सर्ट टर्मको लागि। एनएचडिएलमा बाई सिग्नल आएको रहेछ होइन। स्टप लस 512 राखेर टार्गेट 650। एनएमबी ब्याङ्कमा पनि आएको छ होइन। यसमा पनि टार्गेट 280 राखेर स्टप लस 220। त्यसै गरी एनटिसीमा पनि धेरै समयपछि बाई सिग्नल आएको छ सर्ट टर्ममा। आज पनि राम्रो पोइन्टले इन्क्रिज भएको छ। टार्गेट 1054 राखेर स्टप लस भने 830 रहेको छ। त्यसै गरी राष्ट्रिय बिमा कम्पनी रहेको छ। टार्गेट 16,168 राखेर स्टप लस 12,734 रुपियाँ यहाँ। त्यसै गरी एसआइसिएल रहेको छ शिखर इन्सुरेन्स, यसको पनि 724 स्टप लस राखेर टार्गेट चाहिँ 919 रुपियाँ रहेको छ। यसलाई पनि तपाईँहरूले बाई लिस्टमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यो एआईबाट आएको हो, तपाईँले अरू कुराबाट पनि इन्डिकेटर वाइज अथवा प्राइस एक्सनबाट पनि तपाईँले भेरिफाई गरेर मात्रै किन्नुपर्ने हुन्छ। लङ टर्मको लागि चाहिँ केडिबिवाई एउटा म्युचुअल फन्ड रहेको छ होइन, यो हामीले किन्दैनौँ। एमकेएलबी यो अलिकति स्टप लस चाहिँ 890 रुपियाँ, टार्गेट 1793। त्यसै गरी एमएसएचएलमा हेर्नुहुन्छ भने टार्गेट 948, स्टप लस 470। लङ टर्मको लागि यो चाहिँ तपाईँले स्पेसल ख्याल गर्नुहोला। यो विकबाट दिएको हुन्छ, यो विकली क्यान्डल हुन्छ, के अरे मन्थली क्यान्डल हुन्छ होइन। टार्गेट 571 हो भने स्टप लस 283। त्यसै गरी प्राइम कमर्सियल ब्याङ्क रहेको छ पिसिबिएल, स्टप लस 140 हो भने 283 टार्गेट रहेको छ। यो सबै एआई हो, तपाईँले यहाँ पनि यसो देख्न सक्नुहुन्छ होइन। यो चाहिँ एआईबाट जेनेरेट भएको हो, तपाईँहरूले पनि आफ्नो तरिकाले भेरिफाई गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। त्यसै गरी भोल्युमबाट एनालाइसिस गर्ने प्रयास गर्नुहुन्छ भने आज कुनै ब्रोकरहरूले केही धेरै सेल पो गरे कि होइन, सधैँ लगातार बाई गरेका थिए भनेपछि आजबाट चाहिँ कि फ्लोर सिटलाई पनि हामीहरूले वाच गरौँ। आज नासा 58 नम्बर ब्रोकरको एकदमै भीषण बाई छ, 1.51% चाहिँ बाई सेल रेसियो छ, 11% मार्केट ओगटेको। हामीले यसलाई चाहिँ एकचोटि 58 नम्बर ब्रोकरलाई पनि हेरौँ। 58 नम्बर ब्रोकरको के छ होइन, पर्चेजमा हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरले आज एनआरएनलाई 32% खरिद गरेको देखिन्छ। शिवम, लक्ष्मी विकास ब्याङ्क होइन, के अरे सरी यो एलबिबिएल, इडिबिएल लगायतका कम्पनीहरूलाई बाई राखेको छ। इडिबिएललाई पनि बाई छ भनेपछि 58 नम्बर ब्रोकरको धेरै चाहिँ बाई देखियो बाई सेल रेसियोमा। जुन एमएमकेजेएल चाहिँ आज सेलमा, एनजिपिएल सेलमा, एलबिबिएल सेलमा लगायतका कम्पनीहरू सेलमा रहेका छन्। तपाईँहरूले नेप्से परिसूचक जाँदा जाँदै म कन्क्लुजनमा के निकाल्छु भने तपाईँले एकदमै आफ्नो स्टकलाई वाच गर्नुहोस् होइन, प्राइस एक्सन चाहिँ हेर्नुहोस्, तपाईँले किन्न चाहेको कम्पनीलाई 2-3 घन्टा लगाएर चाहिँ स्क्यानर गर्नुहोस् र त्यसमा लङ टर्मको लागि चाहिँ तपाईँले बाइङ पोजिसनमा राख्नुहोस्। र तपाईँले कमेन्टमा लङ टर्मको लागि कस्ता स्टक किन्ने भनेर कमेन्ट गर्नुभयो भने म त्यस्तो खालको भिडियो पनि बनाउँछु है त। आजलाई यति नै गरौँ। भिडियोलाई हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि हामीले सेयर मार्केट रिलेटेड भिडियोहरू ल्याइरहेको छौँ है त। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।